राजनीतिको सुरुवात भएको नेपालमा अहिलेसम्मको पिरियडमा हेर्ने हो भने झन्डै 5000 वर्ष भयो। यो 5000 वर्षसम्म यो उत्पीडनमा परेको चाहिँ समुदायलाई राजनीतिक, सामाजिक, सांस्कृतिक, आर्थिक अनि शैक्षिक, रोजगारी र बौद्धिक यी सबै र लास्टमा धार्मिक यी सबै चपेटामा पारेर अनि एउटा अबोध, कसैले केही भन्यो भने पनि त्यसको जवाब दिन नसक्ने त्यस्तो किसिमको एउटा उत्पीडनमा र चपेटामा राखेर हिजो राजा गोकुल वंशबाट महेशपाल अनि किराँतकाल, लिच्छवीकाल, मल्लकाल अनि राणाकाल, शाहकाल हुँदै अहिलेको त मैले भन्छु ब्राह्मणकाल भन्छु। अहिले यो कालहरूसम्म यो समुदायलाई मुक्तिका नाममा, अधिकारका नाममा विभिन्न किसिमबाट अनि शोषण र दमनबाट उन्मुक्ति दिने नाममा शासन गर्ने प्रणाली भयो। तर चाहिँ यो समुदायले कहिले पनि अधिकार सुनिश्चित भएको या अधिकार प्राप्त भएको आभास गर्न चाहिँ सकेन। किन सकेन त भन्नुहुन्छ भने हामीले भन्छौँ कानुनमा राम्रो कुराहरू लेखिएको छ, कानुनमा राम्रो कुराहरू छ, होइन, यसरी चाहिँ उत्पीडनका लागि, दलितका लागि, आदिवासी जनजातिका लागि, पछाडि परेका समुदायको लागि यो कानुन राम्रो छ भन्छ। तर कानुन कहिले पनि राम्रो छैन। किन छैन भने जुन कानुन लेखेर कार्यान्वयन नै हुँदैन भने त्यो कानुनको लेखेको के अर्थ भयो, त्यसलाई कसरी राम्रो भन्ने है? त्यो भएको कारणले गर्दा यो कानुनलाई रूपान्तरण गर्नलाई र कार्यान्वयन गर्नका निमित्त अब तपाईँ हामी जान आवश्यक छ। यो देशमा यो राज्यले नै यो समुदायलाई दमन गरेको हो। यो राज्यकै कानुनले हिजो जयस्थिति मल्लको पालामा श्रमको आधारबाट जात बनायो। त्योभन्दा अगाडि लिच्छवी काल भनेको को हो त भन्दा राई, न्याउरहरू हुन्, लिच्छवी भनेका न्याउरहरू हुन्। अनि किराँत काल भनेको को त राई लिम्बू तमाङहरू हुन्, हेर्नुहोस् है। अनि त्यहाँबाट चाहिँ ऊ महेशपाल भनेको को त थारू अनि यी मगरहरू, यिनीहरू महेशपालहरू हुन्। हिजो गोकुल वंश ग्वालाहरू हुन्, ग्वाला भनेका तिनै ब्राह्मणहरू हुन्। सबैले शासन गरे अनि शासन गर्ने प्रक्रियामा हामीलाई श्रमको आधारबाट विभेद गर्ने प्रचलनहरू ल्याए। यो विभेद गर्ने प्रचलन भनेको एउटै मानिस उनलाई काट्दा हामीलाई काट्दा, उनलाई चोट लाग्दा हामीलाई चोट लाग्दा, उनले खानेकुरा हामीले खानेकुरा सबै बराबर समान छ। तर किन चाहिँ विभेद पनि गरियो त भन्दा यो संसारको उत्पत्तिबाट वैज्ञानिक समुदाय हुन्। संसारको उत्पत्तिबाट वैज्ञानिक समुदाय हुन्। यो वैज्ञानिक समुदायलाई राज्यका प्रमुख नेतृत्वहरू र निर्णायक तह चाहिँ यिनीहरूले प्राप्त गर्यो भने अनि यिनीहरूकै हालीमुहाली हुन्छ। यिनीहरूको हालीमुहाली भएपछि हामी त केही पनि जान्दैनौँ,